हरिः ॐ। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभा। वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनन्दकन्द श्रीकृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। प्रथम स्कन्ध आठौँ अध्यायको 29औं श्लोकबाट हो कि न वेद कश्चित् भगवानश्चिकीर्षितं तवेहमानस्य नृणां विडम्बनम्। न यस्य कश्चित् दयितोऽस्ति कर्हिचित् द्वेष्यश्च यस्मिन् विषमामतिर्नृणाम्। कुन्तीले भगवानको स्तुति गर्दै भन्नुहुन्छ, भगवानलाई केवल देवकी पुत्रको रूपमा मात्र होइन, सबैको हृदयभित्र अन्तर्यामी रूपमा भित्र पनि बाहिर पनि व्याप्त परमतत्व परमात्माको रूपमा दर्शन गर्न चाहनुहुन्छ र भन्नुहुन्छ कि विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरोः भवतो दर्शनं मे स्यात् अपुनर्भव दर्शनम्। भगवानको दर्शनको प्रयोजन अर्थात् तत्व साक्षात्कारको प्रयोजन अपुनर्भव अर्थात् मोक्ष। यो कुन्तीको दर्शन, भगवानको तत्व साक्षात्कारलाई नै दर्शन भनिन्छ। दर्शन शब्दको प्रयोग भएर दार्शनिक दुनियाँमा धेरैवटा सिद्धान्तहरू प्रचलित छन्।
हर सिद्धान्तहरूमा, हर दर्शनहरूमा एउटै कुरा के छ भने मैले यो जो प्रपञ्च देखिरहेको छु, यो दृश्य प्रपञ्चको मूल कारण के होला, कहाँबाट यो जगत खडा भयो होला, यस्तो विचार दर्शनमा गरिन्छ। सम्पूर्णायाः दृश्य सृष्टेर् यद् भवेत् मूल कारणं तद् जिज्ञासा तदर्थं च प्रयत्नो दर्शनं स्मृतम्। दर्शनका नाममा जे जति सिद्धान्तहरू खडा भए पनि वस्तुतः यही एउटै परमतत्व परमात्मा नै जगतको रूपमा देखा परेको छ। यसको निमित्त कारण पनि र उपादान कारण पनि ब्रह्म हो। यो जो वेदान्त दर्शन हो, यो दर्शनलाई नै यहाँ विभिन्न प्रक्रियाले शास्त्रमा बताइएको छ र सबैको मूल सिद्धान्त यही नै हो। त अब यो दर्शनले अरू पनि देख्यो, जगतको रूपमा सृष्टि हुने भगवान, अनि कहिले प्रलय गर्ने भगवान, कालको रूपमा दुनियाँमा नाटक नौटङ्की गर्ने भगवान, आफै दुनियाँ बन्ने भगवान, आफै के हुने कहिले के हुने भगवान, यो भगवानको विचित्र विचित्रको तरिका छ। भगवान किन यस्तो गर्छ पटक्कै केही पत्तो लाग्दैन। यही कुरा भन्दै हुनुहुन्छ। न वेद कश्चित् भगवान् चिकीर्षितम्, हे भगवान, यस्य तव जुन हजुरको कर्हिचित् कदाचित् अपि कश्चिदपि दयितः प्रियः नास्ति, यस्य भवतः जुन हजुरको कश्चित् कोही पनि, कर्हिचित् कहिल्यै पनि, अब कदाचित पनि थप्दिनु, कश्चित् कर्हिचित् कदाचित्, करीको पनि त्यसै गरी रूप चलाउन मिल्छ, तर करी स्वयंमा अव्यय शब्द भएको हुनाले कर्हिचित् भनेको कहीँ पनि, कदाचित कहिल्यै पनि, कश्चित कोही पनि, दयितः प्रियः न अस्ति, भगवानको मन पर्ने यो मान्छे भनेर भन्नुपर्ने कोही पनि छैन। यस्य भवतः कश्चित् अपि दयितः प्रियतमः न अस्ति, द्वेष्यः अपि द्वेष गर्न योग्य, झगडा गर्नुपर्ने, मन नपर्ने मान्छे पनि कोही पनि छैन। सामान्यतया हजुर हामीहरूले मनमा एउटा भाव राखेका हुन्छौँ र आफ्नो भावको आधारमा कुनै व्यक्तिप्रति यो चाहिँ मेरो आफन्त हो भनेर पहिले संस्कार बनाउँछौँ र यो मान्छे चाहिँ पराई हो भन्ने हामी ठान्छौँ। अनि पराईलाई द्वेष्य ठान्ने र आफन्तलाई नजिकको आत्मीय ठान्ने हाम्रो एउटा बानी हुन्छ। अमुक जाति विशेषकाहरू ती मन पर्दैनन् मलाई, अमुक गाउँबाट आएका मान्छेहरू ती त मलाई देख्नै मन लाग्दैन, ती मान्छे ती त मेरा आफन्तै हुन्, माइती हुन् अथवा घरका हुन्। हर व्यक्तिले हर व्यक्तिलाई कि द्वेष्य कि दयित मानिरहेको छ। अनि त्यसका कारणले मानिसहरूको बुद्धि चाहिँ विषम भइरहेको छ। यो मेरो अनुकूल हो, यो मेरो प्रतिकूल हो भन्ने भाव भइरहेको छ। तर भगवानमा यस्तो छैन। भगवानको दृष्टिमा यी पाण्डवहरू मेरा आफन्त हुन् र यो धृतराष्ट्रका सन्तानहरू चाहिँ मेरा पराई हुन्, भगवानले कहिले भन्नुहुन्न। बरु त्यही धृतराष्ट्र आँखा नदेख्ने धृतराष्ट्र बुढोले भन्छ कि के भन्छ त्यहाँ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका, यी मेरा हुन्, ती त पाण्डवाः, ती पाण्डव। जसलाई अरूले हेला गरे बरु भगवानले तिनलाई मेरा भनिदिनुहुन्छ। भगवानले भन्नुभएको छ मम प्राणाहि पाण्डवाः। किन त्यसो भन्नुभयो? किनभने उनीहरू भगवानमा समर्पित थिए। त्यसबाहेक भगवानले कसैलाई द्वेष गर्नुपर्ने द्वेष्यः अपि नास्ति अनि दयितः अपि नास्ति, जसका कारणले मतिः नृणाम मतिः विषमा भवति, मानिसहरूको प्राणीहरूको मति बुद्धि चाहिँ विषम हुन्छ। हामी मानिसहरू त झन् बिनामेसो विषम बुद्धिवाला हुन्छौँ। पशु पक्षीहरूमध्ये पनि उनीहरूले आफूलाई आइ लाग्दैन भन्ने सोच्यो भने सर्पले पनि डस्दैन। अझ बढी भाषा बुझ्ने चाहिँ के भन्छ त्यो माउरी, माहुरीले पनि डस्दैन। तर हाम्रा बुद्धिलाई, हाम्रो मनोवृत्तिलाई उनीहरूले बढी थाहा पाएका हुन्छन्, हामीले सोचेभन्दा बढी थाहा पाएका हुन्छन्। र उनीहरूले हाम्रो शरीरबाट हामीले उनीप्रति आक्रामक बनेको कुरा, हाम्रो रासायनिक परिवर्तन भएको कुरा उनीहरूले थाहा पाउँछन्। थाहा पाएको हुनाले उनीहरूले यो त मलाई भयङ्कर हो भन्ने ठान्यो भने डस्न आउँछन्, अनि यो त मेरो आफन्त हो भन्ने ठान्यो भने केही पनि गर्दैनन्। गाईबस्तुहरू समेत महाभाष्यको शाङ्कर ब्रह्मसूत्रको शाङ्कर भाष्यको सुरुमा नै पश्वादिभिश्चा विशेषात्, पशुहरूसँगै मानिसको पनि उस्तै उस्तै गतिविधि छ भन्ने कुरामा यथा दण्डोद्गतकरं पुरुषम अभिमुखम उपलक्ष्य माम अयम अभिहन्ति इति ततः निवर्तते। अनि हरित तृणपूर्ण पाणिम उपलभ्य भन्नुभएको छ शङ्कराचार्यले। हातमा घाँस लिएर उभिएको मानिस देखेपछि यो घाँस मैले खानुपर्छ भन्ने ठानेर पशुहरू घाँटी तान्दै नजिक आइपुग्छन्। हातमा लट्ठी लिएको देखे भने पिट्छ कि क्या हो भन्ने ठानेर पशुहरू त्यही अनुसार पछाडि हट्छन्। अयम मे अनुकूलः अयम मे प्रतिकूलः, यो भावना हुन्छ। यो भावनाले पशुमा चाहे मानिसमा बुद्धि विषम भइरहेको हुन्छ, विषम बुद्धि। वस्तुतः जन्मजात कोही कसैको शत्रु हुँदैन, कोही कसैको मित्र हुँदैन। तर हाम्रा स्वभावले, हाम्रा विषम बुद्धिले कि हाम्रो संस्कारको आग्रहको कारणले यो मेरो मित्र हो, यो मेरो शत्रु हो भनेर हामीले आफै कित्ताकाट गरेका हुन्छौँ। त्यसका कारणले त्यो शत्रु हुन्छ, त्यसका कारणले त्यो मित्र हुन्छ। शत्रु पनि के भन्नु, त्यो दुश्मन हुन्छ। यो शब्द मजा लाग्छ। मन दूषित भएपछि के भन्छन् त? दुश्मन भन्छ। न कश्चित् कस्यचित् मित्रं न कश्चित् कस्यचित् रिपुः व्यवहारेण मित्राणि जायन्ते रिपवस्तथा। यी सब हाम्रा चाहिँ विषम भावका कारणले बनेका दैत र द्वेष्यहरू छन्। तर भगवानको यस्तो विषम भाव त छैन। यस्य तव भवतः कर्हिचित् कदाचित् कश्चिदपि दैतः अपि नास्ति, द्वेष्यः अपि नास्ति, तस्मिन् त्वयि भवति नृणां विषमा मतिः भ्रान्तिर्भवति। अब तर पनि भगवानले कसैलाई आफन्त झैँ, कसैलाई पराई झैँ, शत्रुहरूलाई वध गर्नु परेको जस्तो, महाभारतका तिनीहरूलाई के समाप्त गरे जस्तो, अनि पाण्डवहरूलाई रक्षा गरे जस्तो, यस्तो भगवानको हो चिकीर्षितम किम, यो भगवानको गर्न खोजेको के? तव इहमानस्य नृणाम विडम्बनम, हजुरको यो के चेष्टा गरिरहनु भएको छ? नृणाम विडम्बनम इहमानस्य तव, मानिसहरूको अनुकरण, विडम्बना भन्छ, एउटा नौटङ्की भन्ने हो कि के हो, विडम्बना, अनुकरण। यो अनुकरणलाई इहमानस्य चेष्टा गर्नुहुने, चेष्टतः भवतः अनुकुर्वतः भवतः चिकीर्षितम भनेको हो विधित्सितम भन्नुपर्यो, विधान गर्न खोजेको, कर्तुम इष्टम कश्चिदपि न वेद। भगवान सम हुनुहुन्छ तर विषम जस्तो किन हुनुहुन्छ? भगवानलाई कसैप्रति द्वेष गर्नु छैन, राग गर्नु छैन, तर पनि किन यस्तो अचम्म अचम्म काम गर्नुहुन्छ? यो कुरा न कश्चित वेद, कसैले पनि थाहा पाउन सकेको छैन। पहिला उत्तरार्धको अर्थ गर्ने अनि पूर्वार्ध। न वेद कश्चित् भगवन् चिकीर्षितं तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति कर्हिचित् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणाम्। जन्म कर्म च विश्वात्मन् अजस्या कर्तुरात्मनः तिर्यङ् ऋषिषु यादस्सु तदत्यन्त विडम्बनम्। हे विश्वात्मन, यो सम्बोधन गर्नु। विश्व नै छ आत्मा जसको, अथवा विश्वमा व्याप्त हुनुहुन्छ जो। तिर्यक नृषिषु, तिर्यक तिर्यङ तिर्यञ्चौ तिर्यञ्चः, षष्ठी सप्तमीको बहुवचनमा के हुन्छ? तिर्यक्षु।
त्यसरी
तिर्यक्षु भनेको पशुहरूमा, पशुहरूमा भगवानको जन्म कसरी? वराह अवतार त पशु जस्तै त होला नि, चारखुट्टे त होला के हो?
कतिवटा खुट्टा हुन्छन् बँदेलका? चारवटा हुन्छन्। त्यसो भए तेर्सो हिँड्ने पनि त हो तिर्यक। सर्पादीहरू पनि त तिर्यक हुन्छन्, अब त्यो त छुट्टै कुरा हो। तर भगवानको अवतार रूपमा विशेष गणना गरिएका वराहादिहरू, मत्स्य, कूर्म, वराह तिर्यक। अनि नृषु भनेको मनुष्यहरूमा, अब वामन, राम, परशुराम इत्यादि नृषु भन्नु पर्यो है। यहाँ तिनवटा छन्, तिर्यक्षु, नृषु अनि ऋषिषु। तिर्यक छ अनि ना नरो नरह, नर अथवा नर, नरह च ऋषिश्च। तिर्यङ नृषय, तिर्यङ नृषय केषु, तिर्यङ नृषिषु भनेको तेर्सो हेर्ने वराहादिहरूमा, नृ मनुष्यको रूपमा अवतार लिने रामादिहरूमा, मनुष्य शरीर धारण गरेर स्त्री सङ्गिनाम गतिमिति प्रभयानश्चकार, भगवानले लौकिक व्यवहारहरू स्वीकार गर्नुभएको छ। अनि ऋषिषु ऋषि बनेर फेरि ऋषि भनेको वामन मुनि बटु बन्नुभएको छ। अहिले कहिलेकाहीँ यादस्सु यादवगण भनेको चाहिँ जलचरहरू, जलचर भनेको माछो बन्नुभएको छ। तिर्यङ ऋषिषु यादस्सु भने पशुको रूपमा, मनुष्यको रूपमा, ऋषिको रूपमा, जलचरको रूपमा भगवान के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। यत आत्मनः परमात्मनः भवतः अजस्य अजन्मा हुनुहुन्छ, अकर्तुः कर्ता हुनुहुन्न, त्यस्ता आत्मनः परमात्मा हुनुभएका हजुरको जन्म कर्म च यत अस्ति, यो थप हो जन्म र अनि अकर्ता भइकन कर्म, अजन्मा भइकन जन्म। ला यसरी पो अन्वय मिलाउनुहोस् त। अजस्य जन्म अकर्तुः कर्म, कुरो मिल्यो। अजस्य जन्म अजन्मा भइकन जन्म लिनुभएको छ, कुन कुन जन्ममा? तिर्यक नृ ऋषि आदर्शहरूमा। अनि कर्म पनि त्यही अनुसार अकर्ता भइकन पनि तत्तत् जन्ममा कर्म गर्नुभएको छ। यो सबै हजुरको लागि हजुरको के हो त भन्दा अत्यन्तम विडम्बनम, एउटा अचम्मको आश्चर्य लाग्दो कुरा हो। अरूको अभिनय गरेको, एउटा चाहिँ नाटक गरेको, अनुकरण गरेको मात्रै हो। नाटक, अनुकरण, अनुकरण मात्रम। जन्म कर्म च मे दिव्यम, हैन, भगवानको कर्म जन्म दिव्य छ भनेर भन्छन्। अब त्यस्ता भक्तहरूले त भगवान अजन्मा भइकन पनि अकर्ता भइकन पनि जन्म लिनुहुन्छ, तर हाम्रो जस्तो जन्म होइन भन्ने बुझेका छन्। हाम्रो जस्तो कर्म पनि होइन भगवानको। हाम्रो जस्तो जन्म भएदेखि मनुष्य शरीर हातछाला रगत मासुको जस्तै आमाको गर्भमा बसेर प्रवेश गरेर जन्मिएको, बाबाको गर्भाधानबाट जन्मिएको भन्नु पर्थ्यो। त्यहाँ त मन आनक दुन्दुभे भनेको छ कृष्ण जन्मको बेला। आनक दुन्दुभे भनेको चाहिँ वसुदेवजीले मनको सङ्कल्पबाट गर्भाधान भएको छ। मन आनक दुन्दुभे। अब जन्मिने बेलामा चाहिँ सालनाल सहित चिया गर्दै जन्मिएको छैन। तमद्भुतं बालकमम्बुजे क्षणम, अचानक बाहिर चतुर्भुज भगवान प्रकट हुनुभएको छ। भगवानको जन्म पनि अचम्मको, अब कर्म पनि त्यस्तै गरी अचम्मका छन्, तर कहिले कहिले चाहिँ फेरि मान्छेको जस्तै पनि भइहाल्छ। त्यस कारणले अब यसलाई अर्को तरिकाले पनि व्याख्या गर्न सकिन्छ कि यो केवल नाटक मात्र हो, अजन्मा भइकन जन्म लिनुभएको छ भन्न पनि सकिन्छ। तर हजुरले दिव्य किसिमका विडम्बना, दिव्य किसिमका चाहिँ हजुरले विशेष किसिमका जन्म र कर्महरू ग्रहण गर्नुभएको छ भन्न पनि सकिन्छ। हजुरले यो के के नाटक नौटङ्की गर्नुहुन्छ यो केही बुझ्न सकिँदैन। मलाई आश्चर्य लागिरहेको छ। मैले त्यतिखेर हजुरको त्यो अनुहार हेरेर, त्यतिखेरको त्यो अवस्था देखेर यस्तो आश्चर्य लाग्छ कि म आफू थामिनै सक्दिनँ। के चाला हो हजुरको त्यो? गोप्या ददे त्वयि कृता गसिदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाख्यं वक्त्रं विमोहयति भीरपि यद् बिभेति। यत् यस्मात् त्वत्तः जुन हजुरबाट, भीरपि बिभेति, यत् यस्मात् भवतः जुन हजुरबाट, भीरपि भनेको डर पनि डराउँछ, डर पनि डराउँछ। यद्भयात् वाति वातोऽयं सूर्यस्तपति यद्भयात्, जसको डरको कारणले हावा समयमा हल्लिन्छ, जससँग डराएर सूर्य समयमा अलिकति पनि तलमाथि नगरिकन उदाउने अस्ताउने गर्दछन्। यो पृथ्वी छ, अनि वायु छ, जल छ, तेज छ, आकाश छ, मृत्यु पनि छ, आफ्नो काम गरिरहेको छ, जसको आदेशलाई परिपालन गरेर भयलाई पनि भयभीत बनाउनेवाला त्यस्तो हुनुहुन्छ। तर त्यस्तो हजुरले त्यतिखेर के गरिबक्सेको भगवान? गोप्या ददे त्वयि कृतागसी, हजुरले त्यो माटाको मटुकाभित्र रहेको चाहिँ दहीलाई ढुङ्गोले फुटालेर जताततै छरपष्ट बनाइदिने, हजुरले अपराध गर्ने, गल्ती त हो नि त्यो। आगो पराधो मन्तुश्च अमरकोश कृतागसी, कृतम आगह एन स कृतागह अथवा कृतागा, तस्मिन् कृतागसी भनेको कृतापराधे त्वयि, हजुरले अपराध गरेपछि।
अपराधै त कसरी मान्ने खै?
कसरी मान्ने, कसरी मान्ने? आगो पराधो मन्तुश्च, आगस शब्दको अर्थ अपराध हो, तर कृतागसी भनेको एउटा नाटक। दधिभाण्ड स्फोटन रूपापराधम कृतवती सती, हजुरले दही मड्का फोर्ने, नौनी चोर्ने इत्यादि गल्ती गरिसकेपछि गोपी यशोदा, यशोदाले हजुरको बन्धनका लागि दाम आददे, त्वयि कृतागसी सती गोपी दाम आददे, यशोदाजीले दाम लिनुभयो। दाम भने दाम्लो, डोरी। कसरी भन्न सकेको, कसरी हातमा लिनुभयो डोरी? त्यतिखेर जब आमाले डोरी लिएर पछि पछि दौडिँदै आउनुभएको छ, भगवान अघि अघि भाग्नु भएको छ, हातमा लट्ठी पनि छ। पहिला यो कथा उतै मूल प्रसङ्गमा छ। अब आमाले भेट्न सक्नु भएन। जब आमाको हातबाट लट्ठी छुट्यो, भगवान हातमा पक्राउमा पर्नुभयो। तावत त्यतिखेर भगवानको हालचाल कस्तो भयो होला? आँखाबाट आँसु बगिरहेका छन्, डराइरहनु भएको छ, रोइरहनु भएको छ। अनि आँखामा बिहान आमाले लगाइदिनु भएको गाजल छ, त्यो गाजललाई आँखाको आँसुले पखालिरहेको छ। अनि हातले यस्तो यस्तो गरेर मिच्दै गर्दा त्यो गाजलको आँसुसँग लतपतिएको पुरै कालो पोतो चाहिँ, कालो चाहिँ त्यो गालाभरि लतपतिएको छ। अनि आँखा यस्तो यस्तो गरेर डराएर रुँदै रुँदै रुन्चे रुन्चे पार गर्दै पारा गर्दै हुनुहुन्छ। हजुरको त्यतिखेरको अवस्था। याते दशाश्रु कलिलाञ्जन सम्भ्रमाख्यम, ते हजुरको या दशा जुन अवस्था थियो, कस्तो अवस्था थियो? अश्रु कलिलाञ्जन सम्भ्रमाख्यम, अश्रुभिः नेत्रजलैः कलिलं मिश्रितम् अञ्जनं ययोः, अश्रुभिः कलिलम् अञ्जनं ययोः, ते अश्रु कलिलाञ्जने आँसुले लतपतिएर गाजल मिसिएका, अनि सम्भ्रमे च अक्षिणी यस्मिन्, अश्रुकलिलाञ्जने सम्भ्रमे च अक्षिणी यस्मिन्, आँखा गाजल लतपतिएको अनि सम्भ्रम भनेको हतपताएर दायाँ बायाँ पुलुक पुलुक हेरिरहेको, डराएको अवस्थामा आँखा कस्तो हुन्छ? अति चञ्चल, घरि यता यता यसो डराइरहेको छ, त्यतिखेर अति चञ्चल सम्भ्रम। त्यस्तो अक्षम भनेको अक्ष आँखा भएको, यो के को विशेषण भयो? वक्त्रमको मुख, अनुहार, हजुरको त्यतिखेरको अनुहार हेर्न लायक छ। या ते दशा जुन हजुरको अवस्था थियो, अनि अश्रु कलिलाञ्जन सम्भ्रमाक्षम वक्त्रम निनीय, निनीय भनेको लुकाएर, अधकृत्वा, नित्वा भनेको लगेर, नि उपसर्गपूर्वक नि धातुदेखि त्वा प्रत्यय गर्दा समासे नय पूर्वको ल्याप गरेपछि निनीय लुकाएर अधकृत्वा यस्तो लुकेर। अनि भयभावनया स्थितस्य, लु आमाले मलाई पिट्नुहुने भयो भन्ठानेर, माता माम ताडयिष्यति इति भयस्य भावनया अवस्थितस्य, आमाको साडीको फुर्को समातेर लुक्ने होला आज त्यहीँनिर। अनि आँखाबाट आँसुका धाराहरू बगिरहेका छन्, गाजल लतपत्तिरहेको छ, आँखा पुर्लुक पुर्लुक डराइरहेको अवस्था छ। भगवानको त्यतिखेरको त्यो अवस्था देख्दा मैले मेरो मन थाम्न सक्दिनँ, मलाई मोहित गराउँछ। सा अवस्था माम मोहयति, जुन भगवानसँग भय पनि डराउँछ, जुन भगवानसँग यमराज पनि डराउँछन्, सूर्य चन्द्रमा पनि डराउँछन्, यस्तो भगवानको त्यतिखेरको अवस्था के आश्चर्य हो, अचम्म लाग्छ मलाई। गोप्या ददे त्वयि कृता गसिदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाख्यं वक्त्रं निनीय भयभावनया स्थितस्य सा मां विमोहयति वीरवियद्विवेति। के खाँचो पर्यो होला भगवानलाई त्यस्तो नाटक गर्न, त्यस्तो अभिनय गर्न? किन आउनुभयो होला, किन गरे होला भगवानले त्यस्तो काम, किन हो किन भन्छन्? भन्नेहरूले विभिन्न कुरा गर्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। केचिद आहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदोः प्रियस्यान्ववाये मलयस्येव चन्दनम् अपरे वसुदेवस्य देवक्यां याचितो भ्रगा अजस्त्वमस्य क्षेमाय भवाय च सुरद्विषां पारावतारणायान्ये भुवो नाव इवो ददौ सीदन्त्या भूरिभारेण जातो ह्यात्मभुवार्थितः तवेस्मिन् क्लिश्यमानानाम् अविद्या कामकर्मभिः श्रवणस्मरणार्हाणि करिष्यन्तीति केचन। यति श्लोकमा भगवानले जन्म किन लिनुहुन्छ भन्ने सम्बन्धमा अलग अलग मत, अलग अलग दृष्टिकोण प्रस्तुत गर्दै हुनुहुन्छ कुन्ती आमा। केचित आहु, कसै कसैले भन्छन्, मलयस्य अन्ववाये अथवा मलयस्य कीर्तये चन्दनमेव, मलयाचल पर्वतको नाम फैलाउनका लागि त्यो ठाउँमा चन्दन भनेको श्रीखण्डको वृक्षहरू हुन्छ। श्रीखण्ड कहाँ पाइन्छन् अरे? मलयाचल पर्वतमा।
मलाई भेल्ला पर्दैन।
मलयाचल गन्धेन इन्धनं चन्दनायते। अनि के अरे? तथा सज्जन सङ्गेन दुर्जनः सज्जनायते। मलयाचल गन्धेन इन्धनं चन्दनायते। मलयाचल पर्वतको हावा लाग्यो भने अरू सामान्य काठ पनि चन्दन भन्छ, श्रीखण्ड भन्छ। अचेल त जुनसुकै काठमा पनि बजारमा एउटा श्रीखण्डको अलिकति सेन्ट पाइन्छ किन्न, त्यो सिसामा लिएर आएर छ्यास छ्यास पारेर दोकानमा राखेपछि काठ किन्न आउनेले यसो सुँघ्छन् अनि श्रीखण्ड ए बसाएको रहेछ, श्रीखण्डै रहेछ भनेर लगेर बेच्छन्, किन्छन्। त्यो चाहिँ सामान्य श्रीखण्ड त्यो सुगन्ध छरेको भयो। पहिले पहिले मलयाचल पर्वतको वनमा धेरै श्रीखण्ड त हुन्थे नै, त्यसबिचमा भएका अरू साधारण वृक्षहरू पनि श्रीखण्ड जस्तै बसाउँछन्, तिनीहरू श्रीखण्ड नभए पनि श्रीखण्ड जस्तै बसाउँछन् भन्ने चलन छ। मलयाचल गन्धेन इन्धनं चन्दनायते तथा सज्जन सङ्गेन, त्यस्तै सज्जनको सङ्गत गर्यो भने दुर्जनः सज्जनायते। दुर्जनको सङ्गत गरेर सज्जन दुर्जन हुँदैन, सज्जनको सङ्गत गरेर दुर्जन सज्जन बन्दछ, यो विशेषता हो। यति कुरो ठिक छ। तर पनि फेरि जोसुकैलाई त जति सङ्गत गरे पनि हुँदैन, भित्र खोक्रो छ भने भन्ने श्लोक पनि त्यो सँगै आउँछ। अन्तः सारविहीनानां, बेलामा काम लाग्छ नि श्लोक। अन्तः सारविहीनानां उपदेशो निरर्थकः, भित्र गुदी छैन भने जति सुनाए पनि केही काम लाग्दैन। अनि मलयाचल गन्धेन, मलयाचल पर्वतको गन्धले अरू सबै वृक्षहरूमा चाहिँ सुगन्ध आउन सक्छ, तर बाँसमा आउँदैन। न वेणुश्चन्दनायते, किन बाँसभित्र केही छैन खोक्रो। मलयाचल गन्धेन न वेणुश्चन्दनायते। अरू जेसुकै जतिसुकै अरू 10-20 वटा श्लोक भन्न सकिन्छ, जतिसुकै कुरा गर्दा पनि जहाँ पनि श्रीखण्डको कुरा गर्दाखेरि चाहिँ मलयाचल पर्वतको नाम आउँछ।
गिल्लो।
भनेपछि मलयाचल पर्वतको नाम चलाउनका लागि श्रीखण्ड चन्दन त्यहाँ आयो, श्री मिसियो। मलयाचल पर्वत अनि श्रीखण्ड एक आपसमा नछुट्टिने भए। यसै गरी मलयाचलस्य कीर्तये चन्दनम इव, कीर्तये अगाडि छ, मलयाचलस्य कीर्तये चन्दनम इव, मलयाचल पर्वतको कीर्ति फैलाउनका लागि चन्दन श्रीखण्ड भए झैँ गरी पुण्यश्लोकस्य कीर्तये, पुण्यश्लोक भनेको को? युधिष्ठिर। पुण्यश्लोको नलो राजा पुण्यश्लोको युधिष्ठिर। पुण्यश्लोकस्य कीर्तये भनेको युधिष्ठिरको परम्पराको कीर्ति फैलाउनका लागि, अथवा भनौँ पुण्यश्लोकस्य यदोहो कीर्तये, यदुको वंशलाई एउटा नाम चलाउनका लागि, यदोहो प्रियस्य यदोहो अन्ववाये, प्रिय यदुको अन्ववाय भनेको के हो? वंश। वंशोन्वायो अमरकोश सन्ततिर्गोत्र जनना कुलान्न भिजनान्वयो वंशोन्वायो नवायश्च गोत्रास्युर्ब्राह्मणादयः। अन्ववाय भनेको चाहिँ वंश। प्रियस्य यदोहो अन्ववाये, आफ्ना प्रिय यदुको वंशमा जातम जन्मिनु भएको हो भनेर केचित आहु, कसै कसैले भन्छन्। भगवान किन जन्मिएको भन्दाखेरि युधिष्ठिरलाई कल्याण गर्न, युधिष्ठिरको कीर्ति फैलाउन। किनभने भगवान कृष्णको जन्म अवतार सम्बन्धी कुरो गर्ने बित्तिकै युधिष्ठिरको कथा जोडिन्छ। अनि यदुको वंशमा चाहिँ यदुलाई पनि कृतकृत्य बनाउन, धन्य बनाउन। जहिले पनि भगवानको नामै यादव, यदुकुल तिलक भगवान कृष्ण जहिले पनि नाम गर्यो, रामको नाम लियो रघुकुल तिलक। रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन न जाई। रामको कुरा गर्यो रघुकुल, कृष्णको कुरा गर्यो यदुकुल। यदुकुललाई उचाइमा पुर्याउनका लागि भगवान जन्मिनु भएको हो भनेर केचित आहु कसै कसैले भन्छन्। केचित आहु अजम जातम, अजन्मा भइकन जन्मिनु भयो, किन? पुण्य श्लोकस्य युधिष्ठिरस्य कीर्तये। अनि प्रियस्य यदोहो अन्ववाये, प्रिय यदुको वंशमा मलयस्य कीर्तये चन्दनम इव जातम आहु। अब केचित पहिला भयो कसै कसैले, अरू कसैले के गर्छन् त? अपरे, अरू केहीले, अपरे वसुदेवस्य देवक्यां याचितो ह्यगाभ्यगात्। अपरे अरू कसैले के भन्छन् त भन्दा वसुदेवस्य भार्यायां देवक्यां, वसुदेवकी पत्नी देवकीमा याचितः भनेको उनै वसुदेव देवकीले पूर्वजन्ममा तपस्या गरेर वरदान मागिएको हुनाले पहिला को हुनुहुन्थ्यो?
कसरी?
कश्यप र अदिति। पहिला कश्यप अदितिले भव्य स्तुति गर्नुभयो भगवानको। भगवानको स्तुति गरेपछि, तपस्या गरेपछि भगवान प्रकट हुनुभयो। अनि भगवानले भन्नुभयो वरदान माग। कश्यप र अदितिले भने कि हे भगवान, हजुर जस्तै छोरा पाऊँ भने। कुरो बुझियो? हजुर जस्तै छोरा पाऊँ भने। जस्तै शब्द लगायो भने नेपालीमा त जे पाइ त्यही बोल्न मिल्छ। हजुर जस्तो गुरुजी ओहो भनेर प्रशंसा गर्छन्, हामी दङ्ग पर्छौँ। तर त्यो घोर निन्दा। हजुर जस्तो गुरुजीको शिष्य हुन पाउनु मेरो ठुलो सौभाग्य हो भन्यो भने त्यसको अर्थ कहाँ कति उल्टो जान्छ संस्कृतमा विचार गर्नु। किनभने सदृश शब्दको प्रयोग हुन्छ, जस्तो भन्नु पर्यो भने।
सदृशको अर्थ के हो त भन्दाखेरि तद्भिन्नत्वे सति तद्गत भूयो धर्मवत्वं सादृश्यम। त्योभन्दा भिन्न त्यसमा रहेका गुणहरू छन् भने त्यसलाई सदृश भन्छ। हजुर जस्तो भन्नुको मतलब के हुन्छ भने हजुरभन्दा भिन्न हजुरका जस्तै केही गुणहरू भएको, अर्थात् हजुरभन्दा भिन्न। अब हजुर जस्तो गुरुजी भनेर भन्यो भने हजुरभन्दा भिन्नैलाई गुरुजी बनाउन पाएकोमा म सौभाग्यशाली छु भन्ने अर्थ लाग्छ। कुरो बुझिन्छ? हजुरभन्दा भिन्नै अर्कैलाई हजुरलाई बनाउन परेको भए त त्यो मेरो दुर्भाग्य हुन्थ्यो होला। तात्पर्य त त्यही त आयो नि। हजुरभन्दा भिन्न कसैलाई गुरु बनाउन पाएकोमा म सौभाग्यशाली छु भन्न बेर लाग्दैन। सदृश शब्दको अर्थ त्यस्तो हुन्छ। अब वसुदेव र देवकी के भन्छ हाम्रो कश्यप अदितिले स्तुति गर्ने बेलामा के भने त भन्दाखेरि हजुर जस्तै पुत्र पाऊँ भने। अब भगवान्ले के गर्नु पर्यो भन्दा आफू जस्तो अरू कोही दिनुपर्ने भयो। भगवान्ले अरू सबै काम गर्न सक्नुहुन्छ तर आफू जस्तो अर्को कोही हुँदै हुँदैन। भगवान जस्तो हुनै सक्दैन, किनभने भगवानकै जस्तो गुणको अर्को कसैसँग सम्भावना नै छैन। भगवानले आफ्ना गुणको सीमा पनि जान्नुहुन्न भन्ने कुरा त सुनिसक्या होला। भगवान त्यति अज्ञानी हुनुहुन्छ, अरू सबै कुरा जान्नुहुन्छ, तर मेरो गुणको सीमा यहाँसम्म छ, यति नै मेरा गुण हुन् भनेर गणना गर्न भगवानले पनि सक्नुहुन्न।
थाहा पनि छ के जस्तो के।
किनभने भगवानले यदि जुन वस्तुको सीमा नै छैन, जुन वस्तु छँदै छैन, त्यो वस्तु जान्नु भनेको मूर्खता नै हो। जस्तै कुनै मान्छेले खरायोको सिङ थाहा छ तिमीलाई, जानेका छौ भनेर भन्दा जानेको छु भन्यो भने के भन्ने त्यसलाई? मूर्ख भन्ने। किन खरायोको सिङै हुँदैन त त्यो जानिने नै कुरो भएन। यन्नास्तेव तदज्ञताम् अनुगुणां सर्वज्ञताया विदुर् व्योमां भोजविदन्तया खलु विदन् भ्रान्तोऽयमित्युच्यते। देवी त्वं, यो सुरु हो। देवीको अहिले प्रसङ्ग चलिरहेको छ, नवदुर्गाको आराधना चलिरहेको छ, देवीको यो श्लोक हो, हामीले पहिले लेखेको यो हैन। देवी त्वन्महिमा बधिर्न हरिणा, देवीको स्तुति हो भनिहालौँ त्यसो। देवी त्वन्महिमा बधिर्न हरिणा नापि त्वया ज्ञायते। देवी त्वन्महिमा बधिर्न हरिणा नापि त्वया ज्ञायते। यद्यप्येवमथापि नैव युवयोः सर्वज्ञता हीयते। यन्नास्तेव तदज्ञताम् अनुगुणां, यन्नास्तेव तदज्ञताम् अनुगुणां सर्वज्ञताया विदुर् व्योमां भोजमिदन्तया खलु विदन् भ्रान्तोऽयमित्युच्यते। आकाश पुष्पलाई कसैले यही हो भनेर जान्यो भने त्यो भ्रान्त हुन्छ। हे देवी, हजुरको महिमाको सीमा हजुरले पनि जान्नुहुन्न र हरि भगवानले पनि जान्नुहुन्न। त्यति पनि नजान्ने हजुर, तर हजुर सर्वज्ञ नै रहिरहनुहुन्छ। हजुर सर्वज्ञ हो, तर हजुरले आफ्नै महिमाको सीमा जान्नुहुन्न। किन? हजुरको महिमाको सीमा छँदै छैन। हुँदै नभएको चिजलाई कसैले थाहा पायो भने त्यो सर्वज्ञताको प्रतिकूल हुन्छ। बरु हुँदै नभएको चिज नजान्नु नै सर्वज्ञताको अनुकूल हुन्छ। आकाश पुष्पलाई कसैले यही हो भन्ने जान्यो भने त्यो भ्रान्त हुन्छ, त्यो अर्कै प्रसङ्ग हो। भगवान अपरिमित गुणगण समन्वित हुनुहुन्छ। भगवान जस्तो अरू कोही हुनै सक्दैन। भगवान जस्तो कोही पनि हुन नसक्ने भएको हुनाले भगवानले भन्नुभयो, मैले हारेँ, तिमीले माग्यौ मसँग कि हजुर जस्तै छोरो पाऊँ भनेर, मैले तिमीले मागेको दिनै नसक्ने भएँ, किनभने म जस्तो अर्को कोही हुँदै हुँदैन।
भक्तले मागेको दिन नसकेपछि भगवानलाई अलिकति सङ्कोच भयो कि भएन? भगवानलाई सङ्कोच भयो। कहिले कहीँ कसैले हजुरको घरमा आएर प्योर गाईको दुध के अरे गाईको घिउ छ कि छैन भनेर माग्यो भने औषधि गर्न चाहिएको थियो, थोरै भए पनि हुन्थ्यो, एक चम्चा गाईको घिउ छ कि छैन दिनुहुन्छ कि भनेर माग्यो भने घरमा गाईको घिउ छैन, एकदम असजिलो भयो। अब के गर्ने त, गाईको त होइन यो भैँसीको घिउ हो कि जस्तो लाग्छ, बरु जति चाहिन्छ 3 गुणा म बढी दिन्छु, मैले दिन पाए हुने थियो तर गाईको घिउ त मसँग छैन भन्नु पर्यो भने मागेको चिज दिन नपाउँदा त्यसको विकल्पमा अर्को चिज दिनु पर्यो भने 3 गुणा बढी दिनुपर्छ। मागेको चिज दिन पाइएन, त्यसको बदला अर्को थोक दिनु पर्यो, झन् बढी थपेर दिनुपर्छ। अनि भगवान्ले भन्नुभयो तिमीले मागेको त म दिन सक्दिनँ, तिमीले के मागेका थियौ? हजुर जस्तो, म जस्तो त हुँदै हुँदैन। अब त्यसको बदला के गर्ने त भन्दाखेरि निर्वाह काम चलाउनका लागि के गर्ने त भन्दा आफू नै दिने हो। त्यसो भए म तिमीले मागेको त दिन सकिनँ, त्यसको बदला के गर्ने त भन्दा उस्तै उस्तै सादृश्य त छ नि, त्यस कारणले म आफै स्वयं एकपटक होइन तीन तीन पटक जन्म लिन्छु भगवान्ले भन्नुभयो। अनि त्यतिखेर भगवान वामन बनेर जन्मिनु भयो। अनि दोस्रो जन्ममा चाहिँ पृश्निगर्भ के पृश्नि र सुतपा बनेर वसुदेव देवकी आउनुभएको थियो। त्यतिखेर भगवान पृश्निगर्भ भएर जन्मिनुभयो। अब यतिखेर फेरि भगवान वसुदेव देवकीको पुत्र भएर जन्मिनुभयो। भनेपछि वसुदेवले देवकीका आफ्नी पत्नी देवकीमा याचितः यसरी पूर्व जन्ममा तपस्या गरेको कारणले भगवान जन्मिनु भएको हो। अजह त्वं, हजुर अजन्मा भइकन पनि अस्य क्षेमाय, यो सम्पूर्ण जगतको कल्याणको लागि, अस्य विश्वस्य क्षेमाय कल्याणाय स्वस्थ्यर्थम सुरद्विषां वधाय, सुरान द्वेष्टि इति सुरद्विट्, द्वेष्टि भन्नु भएन, सुरान द्विषन्ति इति सुरद्विषः, तेषां सुरद्विषां भनेको असुराणां राक्षसहरूको वधाय, वधका लागि भगवान जन्मिनु भएको हो। यो अपरे आहु, अपरेले भने, अपरे भनेको अरू कसैले भन्छन्। अब अन्य भगवान जन्मिनुका प्रयोजन के त? पहिलो नम्बरमा आयो यदुवंशको कल्याण गर्नका लागि भगवान जन्मिनु भएको हो, होइन होइन युधिष्ठिरलाई खुसी पार्नका लागि जन्मिनु भएको हो, होइन होइन देवकी वसुदेवले तपस्या गरेका थिए पूर्व जन्ममा त्यस कारणले जन्मिनु भएको हो, होइन होइन असुरलाई नष्ट गर्नका लागि भगवान जन्मिनु भएको हो, होइन जगतको कल्याणका लागि भगवान जन्मिनु भएको हो। के के हो? अरू भन्छन् भारावतारणायान्ये, अन्य अरू कसैले के भन्छन् त भन्दा आत्मभुवा अर्थितः, आत्मभू भनेको के हो? आफ्नै छोरो। आत्मभू भनेको त्यही होइन, भगवानको छोरो को त हो ब्रह्मा, भगवानको नाभि कमलबाट जन्मिएको। आत्मनः भूतः अथवा आत्मभू, आफैबाट जन्मिएको ब्रह्माजीबाट अर्थितः आत्मभुवा ब्रह्मणा अर्थितः प्रार्थितः भगवान उदधौ नाव इव, उदधौ भनेको समुद्रमा, नाव इव भनेको डुङ्गा झैँ, दैत्यानां भूरिभारेण सीदन्त्या भुवः भारावतरणाय, यस्तो अन्वय गर्नु। दैत्यानां भूरिभारेण, दैत्यहरूको डरलाग्दो भारले, दैत्यानां भूरिभारेण क्लिश्यन्त्या भुवः भारावतरणाय, भूरिभारेण सीदन्त्या भुवः भारावतरणाय, ठुलो डरलाग्दो दैत्यहरूको डरलाग्दो भारले पीडित भएकी, दुखी भएकी, थचक्क थिचिएकी, कष्ट अनुभव गरिरहेकी भुवः पृथ्वीको भारावतरणाय, भारावतारणाय, भार हटाउनका लागि जातः इति आहु। उदधौ नावैव भारावतारणायान्ये भुवो नाव इव उदधौ सीदन्त्या भूरिभारेण जातो हि आत्मभुवार्थितः। अन्वय मिलाउनु पर्छ, अर्थ सजिलो छ। अब अरू कसैले के भन्छन् त भन्दा होइन होइन, केचन, केचन भनेको अन्तिम आयो।
भवेस्मिन्, यो चाहिँ आफ्नो सिद्धान्त हो कि जस्तो छ। अन्तिम भनाइ कसको भनाइ अब? कुन्तीको।
अविद्या
केचन विरलास्तु, कोही कोहीले त यस्तो पनि भन्छन् कि अस्मिन् भवे, यो संसारमा हैन, भवे अस्मिन् यो संसारमा अविद्या काम कर्मभि क्लिश्यमानानाम। अविद्या भनेको अज्ञान, परमात्माको आनन्द रूपताको अबोध हुनु, ज्ञान नहुनु, परमानन्द स्वरूपा ज्ञानम अविद्या। अनि काम, अविद्यापछि काम आयो, त्यही अज्ञानबाट शरीरमा अभिमान हुन्छ, अभिमान भइसकेपछि शरीरले कर्म गर्छ, कर्म गर्दाखेरि चाहिँ मन परेको कुरो पायो भने त्यहाँ बढी आसक्ति हुन्छ, मन नपरेको कुरो भयो भने त्यहाँ बढी कष्ट दुःख हुन्छ। त्यसपछि काम आइपुग्यो। अविद्या काम, जब काम भनेको कामना हुन्छ, कामनाले अभिप्रेरित भएपछि कर्म पनि गर्छ मानिसले। अविद्या काम र कर्म यी तिनटाहरूले क्लिश्यमानानाम खिन्नानाम जनानाम, हैरान परेका। कति नाम सुता न लालिता कति वा नेह वधूरभुजमही। एउटा कुन चाहिँ योगवासिष्ठमा पनि कथा थियो, यो त शङ्कराचार्यले भनेको, योगवासिष्ठमा पनि कथा थियो। एकजना भव्य धुमधामका के राजा थिए, ती राजा मरे, रानीले राजालाई आफ्नै योगबलले आसपासमा कतै राख्न भनेकी, अनि त्यसबिचमा कोही जन्मेर कहाँ कहाँ पुगेर ए पुस्तौँ पुस्ता बिताइसक्यो, कहीँ कोही चाहिँ अघिल्लो जन्मको चाहिँ कति यहाँ जिन्दगी बितिसक्यो, कति युग कल्प बितिसक्यो, अघिल्लो जन्ममा मरेको 6 दिन भयो भनेर क्रिया बसिरहेका छोराहरू, ती दुलहीले सब थाहा पाए। यस्ता कथाहरू योगवासिष्ठमा विचित्रका आउँछन्। अविद्या काम र कर्महरूले क्लिश्यमानानाम, कति जन्मिन परेको, कति पिण्ड खान परेको, कति लिटो खान परेको हो, कति गर्भभित्र पस्न परेको हो, कति च्या च्या गर्नु परेको हो, फुर्सदै छैन, कति क्लेश। अविद्या काम कर्मभि क्लिश्यमानानाम, जब स्वस्वरूपको बोध भएन, परमानन्द स्वरूपको ज्ञान भएन, अविद्याको आवरण शक्तिले आफ्नो स्वस्वरूप सत्ताचित रूपता र आनन्द रूपता आवृत हुन गयो, त्यसपछि आफूलाई जडरूप, असदरूप अनि अनानन्द दुःखरूप ठान्न थाल्यो, अनि जन्म मृत्यु चक्रमा घुमिरहने, भौतारिरहने, जन्मिने मर्ने ठान्यो, अनि म जन्मे, मरे, बुढो भएँ, अय अय बिरामी भएँ भन्न थाल्यो। यस प्रकार क्लिश्यमानानाम क्लेशमा नद्याम कीटा इव आवर्तात् आवर्तान्तरमासुते, नदीको भेलमा भौतारिएका ती किराहरू जस्तै, त्यो शौचालयभित्र भौतारिएका स्याउ स्याउ परेका किराहरू जस्तै जन्मिने मर्ने, कति दुःख पाउने, कति फेरि त्यहीँ पनि मजा गर्दा होला है, ती किरा र किरी भेट भएर टिन्टीमिन्टी गर्छन् होला। त्यहीँ पनि सुँगुर बुङ्गुरहरूले पनि एक आपसमा चाहिँ रमाइलो गरिरहेका हुन्छन्, कता कता सुँघ्छन्, चाट्छन्, क्या मस्त, क्या आनन्द। तर आनन्द छ त भवेस्मिन् के का कारणले? अविद्या काम कर्म भी, त्यहाँ कारणै नै तिनवटा छन्। अविद्याको कारणले काम, कामको कारणले कर्म, अज्ञानका कारणले चाहिँ विषयमा आसक्ति, अनि विषयमा आसक्ति भइसकेपछि अनि त्यसमा प्रवृत्ति कर्म, बस यिनै तिनटाको खेल हो, अविद्या काम कर्म। भवेस्मिन् यो संसारमा भौतारिने, जन्मिने, मर्ने यो सब काम भइरहेको छ। यस्ता मानिसलाई, यस्ता प्राणीहरूलाई भगवानले यदि जन्म नलिदिने हो भने हे कृष्ण भनेर भन्न कहाँ पाइन्थ्यो? नामै थिएन भगवानको। भगवानलाई नामले सीमित गर्न सकिन्छ त नि? सकिन्न, किन वाणीको गोचर नै भगवान होइन। तर भगवानले त्यो जन्मिदिनु भयो, किन भन्दा हजुर हामीले हे कृष्ण भन्नका लागि मौका पायौँ नि त, श्रवण अनि स्मरण पनि गर्न पायौँ। आहा, मैले अरू केही जान्दिनँ, भगवान श्री कृष्ण हातमा बाँसुरी लिनुभएको, अलिअलि तिन ठाउँमा बाङ्गो बाङ्गो हुनुभएको, गाई चराउँदै गर्नुभएको भगवान, म हजुरलाई सम्झिन्छु, कम्तीमा भन्न त पायौँ। भगवानले अवतार लिइदिनु भएको थियो र भगवानको खासो खास कुरा गरौँ त जन्म केका लागि भन्दा हजुरका लागि, हजुरले नाम लिन पाउनुहुन्छ भनेर अनि सम्झिन पनि पाउनुहुन्छ भनेर। वंशी विभूषित करात् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। बस यसैका लागि। भवेस्मिन् क्लिश्यमानानाम् अविद्या कामकर्मभिः श्रवण स्मरणार्हाणि करिष्यन्ति इति केचन। श्रवणार्ह र स्मरणार्ह नाम र रूप लिनका लागि भगवान जन्मिनु भएको भनेर केचन वदन्ति, कसै कसैले भन्छन्। अनि तिनीहरूले भगवानका पवित्र लीला चरित्रहरू सुन्छन् अनि नाम श्रवण गर्दछन्, नाम उच्चारण गर्दछन्, कीर्तन गर्दछन्, गाउँछन्, खुसी हुन्छन्, रमाइलो गर्छन्, केही मजा मान्छन्। उनीहरूले नै यो संसारको प्रवाहको उपरति विश्रान्ति पनि प्राप्त गर्दछन्। शृण्वन्ति गायन्ति गृणन्त्यवीक्षणशः स्मरन्ति नन्दन्ति तवेहितं जनाः त एव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम्। शृण्वन्ति भगवानका पवित्र चरित्रहरू ये नराः शृण्वन्ति, जसले भगवानका पवित्र चरित्रहरू श्रवण गर्दछन्। अनि के के त? अवीक्षणसह भनेको सधैँ, ऊ पछाडि छ। अवीक्षणसह निरन्तर, आवीक्षणे नमुल, अवीक्षण भनेको बारम्बार, पवित्र भने निरन्तर, एक दिन एकपटक होइन, बारम्बार समय समयमा, निरन्तरम तवैहितम पछाडि छ, तवैहितम हजुरको चेष्टालाई, हजुरको चरित्रलाई, शृण्वन्ति कर्णगोचरी कुर्वन्ति, गायन्ति गान गर्दछन्, गृह्णन्ति ग्रहण गर्दछन्, कीर्तयन्ति कीर्तन गर्दछन्, स्मरन्ति सम्झिन्छन्, शृण्वन्ति गायन्ति गृह्णन्ति अवीक्षणसह स्मरन्ति सम्झिन्छन्, अनि अभिनन्दन्ति भनेको स्मरण गर्दै रमाउँछन्। त्यसैमा नन्दन्ति तवेहितं जना त एव यिनै साधकहरू नै अचिरेण छिट्टै तावकम हजुरको भवप्रवाहो परमं भनेको संसारको प्रवाह, यो भेल जन्म मरणादि परम्परा रूप प्रवाह, यसको उपरम भनेको विश्रान्ति, टुङ्गो लाग्ने दिन हो, त्यो उपरम हुनेवाला तावकम हजुरको पदाम्बुजम चरण कमललाई, जुन चरण कमलको प्राप्ति गरेपछि संसारको प्रवाहको उपरति हुन्छ, विश्रान्ति हुन्छ, समाप्ति हुन्छ, जन्म मृत्यु चक्रको प्रवाह बन्द हुन्छ, हो त्यो हजुरको चरण कमललाई तिनैले पत्तो लगाउँछन्, तिनैले नै साक्षात्कार गर्दछन्। जुन हजुरको चरण कमलको दर्शन गरिसकेपछि फेरि जन्म मृत्युको चक्रमा जानु परेन। शृण्वन्ति गायन्ति गृह्णन्त्यवीक्षणशः स्मरन्ति नन्दन्ति तवेहितं जनाः त एव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम्। अप्यद्य नस्त्वं स्वकृते हित प्रभो जिहासति स्वित सुहृदो जीविनः येषां न चान्यत् भवतः पदाम्बुजात् परायणं राजसु योजितामहसाम्।
ए
यहाँ पछाडि प्रभो सम्बोधन छ। हे प्रभो, अपि अद्य, अद्य आज, स्वकृते हित स्वानां भक्तानां कृतम इहितम अपेक्षितम येन स स्वकृते हितः, आफ्ना भक्तहरूको अपेक्षित कृत्य पुरा गर्नुभएका हजुर। सम्बोधन पनि हुनसक्छ अथवा प्रथमान्त पनि हुनसक्छ। यहाँ प्रभु पछाडि पर भएको हुनाले विसर्ग छ कि छैन? छैन भने यो सम्बोधन भयो। हे प्रभु, हे स्वकृते हित, आफ्ना भक्तहरूको हित चेष्टित अथवा अभिलषित चाहना पूर्ण गर्नुभएका हे हजुर भन्ने अर्थ सम्बोधन गरिदिँदा हुन्छ। राजसु योजितामसः,
सबै सकिनु भयो किन अरू?
राजसु योजितामसाम, राजसु भनेको अरू राजाहरूको राज्यादि अपहरण गरेर गरिएका अरू राजाहरूको योजितम अम्भः दुःखम यैस्तेषाम योजितामसाम भनेको अरू राजाहरूलाई दुःख दिनेवाला अस्माकम हामीहरूको। अनि भवत पदाम्बुजात परायणम अन्यत न, अनि भवतः हजुरको पदाम्बुजात चरण कमल भन्दा अन्यत अर्को परायणम भनेको आश्रय न अस्ति छैन यस्ता नः हामीहरू सुहृदः हजुरका आफन्तहरू। अनि अनुजीविनः हजुरका अनुजीवीहरूलाई पनि अपिश्रित किमसित के हजुरले जिहाससी द्वारका जान्छु भनेर हजुरले के हामीलाई छोड्नु भएको हो? हाम्रा अरू जति पनि देश विदेशका छरछिमेकीहरू छन् सबै रिसाएका छन्। कतिको राज्य अपहरण भयो, कतिका सिउँदा पुछिए, कति युद्धमा समाप्त भए, सबैले यिनैका कारणले हो भनेर धारे हात हामीप्रति देखाइरहेका होलान्। राजसु योजितामसाम अरू सम्पूर्ण राजाहरूमा झगडा परेका अथवा मनमुटाव भएका अथवा सबैले चाहिँ शत्रुको रूपमा अथवा भनौँ दुःख दिने निकायको रूपमा हामीलाई अनुभव गरिरहेका छन्। यस्ता हजुरको, यस्ता हाम्रो लागि आश्रय भनेको अरू केही पनि छैन हजुर बाहेक। भवतः पदाम्बुजात अन्यत परायणम येषां न, हजुरको चरण कमलदेखि बाहेक अर्को आश्रय जसको हामीहरूको छैन। यस्ता हामीहरूलाई स्वकृते हितः प्रभो अद्य त्वं नः अस्मान् हामीहरूलाई, कस्ता हामीहरू भन्दा सुहृदः हजुरकै आफन्तै हुन्, अनुजीविनः हजुरको अनुजीवन, हजुरको साथ साथमा रहेर नै हाम्रो जीवन छ। त्वयोपभुक्तस्रग्गन्ध वासोलङ्कार चर्चिता उच्छिष्ट भोजिनो दासा स्तव मायां जहेमहि। भगवान सँगसँगै हिँड्न पाएर, भगवानले लिनुभएको प्रसादको अवशेष ग्रहण गरेर, भगवानलाई अर्पण गरेको माला पुष्पको अवशेष ग्रहण गरेर, भगवानका चरणमा अर्पण गरेको तुलसीको गन्धको आघ्राण गरेर, भगवानको चरण प्रक्षालन गरेको जल स्वीकार गरेर हाम्रो जीवन, हाम्रो जिन्दगी, हाम्रो व्यवहार चलिरहेको छ। हामी के हौँ त? अनुजीवी हौँ। अनुजीविनः सुहृदः नः अस्मान् हामीहरूलाई किम जिहाससि स्वित, के हजुरले द्वारका जान्छु भनेर हामीलाई छोड्न खोज्नु भएको हो र? अप्यद्यनस्त्वं स्वकृते हितः प्रभो जिहाससि स्वित् सुहृदोऽनुजीविनां येषां न चान्यद् भवतः परायणं यणं राजसु योजितामसाम्। के वयं नामरूपाभ्यां यदुभिः सह पाण्डवाः भवतो दर्शनं यदि ऋषिकाणामिवेशितो नेयं सुमिष्यते तत्र यथेदानीं गदाधर त्वत्पदैरङ्किता भाति स्वलक्षणविलक्षितैः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।